साथीहरू, दुर्गा प्रसाईज्यू भन्नुहुन्छ अबको 25 वर्ष बालेन सरकार, आज म आफै प्रधानमन्त्री भएको फिल भइरहेको छ। एकैछिन यो भिडियो सुन्नुहोस्।
25 वर्ष बालेन सरकार। मलाई आज के फिल भएको छ भने जब मारवाडीहरू पक्रिन थालेपछि मलाई फिलिङ भएको छ कि मलाई प्रधानमन्त्री भएको फिल भएको छ। मलाई हुनु परेको छैन।
तपाईँले जिते जस्तै फिल भएको?
मलाई जिते जस्तो फिल भएको छ। त्यसको लागि मसँग सोध्नुहोस्, मलाई पनि बोलाउनुहोस्। तपाईँले यो जुन छ नि, यो 16 परिवार मारवाडी र 10 जना बिचौलिया दलाल, केही ठेकदारहरू छन्, फेरि बाटो नबनाउने ठेकदारहरू राजनीतिक आडमा बसेका, यिनलाई कारवाही गर्नुभयो भने बाटो पनि आफै बन्छ, पैसो पनि आफै आउँछ। यी तस्करहरूको पैसा, यी नेताको पैसा सबै यीसँग छ। सरकारलाई त धेरै धेरै धन्यवाद छ। जुन मैले गर्नु नि, मैले उठाएको आवाज थियो, यो आवाज उठाउँदा मलाई सरकारले पटक पटक थुन्यो। एउटा कुरो के थियो भने सत्य त्यही थियो जुन कुरा मैले उठाएको थिएँ। बिजुलीको पैसा तिरेको छैन यिनीहरूले, 22 अर्ब रुपियाँ पैसा पवन गोल्यानहरू सबैले त्यो बिजुलीको पैसा पनि उठाउनुपर्छ र गरिबको ऋण मिना गर्नुपर्छ।
ल हेर्नुहोस् त, अहिलेको सरकारले जे गरिरहेको छ यो मुद्दाहरू दुर्गा प्रसाईले आजभन्दा 10 वर्ष पहिलादेखि उठाएका थिए। 16 मारवाडी परिवार, 10 जना नेपाली बिचौलिया दलाल र केही ठेकेदारहरू मिलेर यो देश ध्वस्त पारिरहेका छन्। विदेशमा बसे करोडौँ नेपालीहरूले पठाएको रेमिटेन्स आफ्नो कब्जामा लिइरहेका छन्, सारा नेपालीको उठीबास लगाइरहेका छन्, सारा नेपाली मारिरहेका छन् भनेर पटक पटक दुर्गा प्रसाईले उठाउँदै आएको मुद्दा आज एक एक गरेर मारवाडी बिचौलियाहरू पक्राउ पर्ने बित्तिकै दुर्गा प्रसाई यति खुसी भएका छन्। यदि दुर्गा प्रसाई स्वार्थी हुन्थे, कुनै लोभ लालच हुन्थ्यो भने आज यो सरकारलाई समर्थन गर्ने थिएन। यदि अझै पनि कसैले दुर्गा प्रसाई खराब हो, दुर्गा प्रसाई यो हो ऊ हो भन्छ भने त्यो पक्कै पनि मानसिक रोगी पागल हो। त्यसैले दुर्गा प्रसाई साँच्चीकै राष्ट्रवादी हुन् भन्ने आज प्रष्ट भएको छ र प्रमाणित भएको छ। ल हेर्नुहोस् त, जोसुकै सरकार भए पनि देश र जनता बन्नुपर्छ, बिचौलियाहरूलाई पक्राउ पर्नुपर्छ भनेर दुर्गा प्रसाईले उठाउँदै आएका मागहरू आज बालेन सरकारले पुरा गरेपछि अबको 25 वर्ष 30 वर्ष बालेनै सरकार होस्, हामी खुसी छौँ भनेर भनेका छन्। ल हेर्नु त, यसरी कसैले कसैलाई समर्थन गर्छ त? यदि दुर्गा प्रसाईमा कुनै त्यस्तो लोभ लालच घमण्ड कुनै स्वार्थ भइदिएको भए आज बालेन सरकारलाई समर्थन गर्ने थिए त? तपाईँहरू आफै भन्नुहोस् त। त्यसैले दुर्गा प्रसाई एकदमै सही छन्। दुर्गा प्रसाईले उठाएका हरेक मागहरू एकदमै सही छन्। भुइँ मान्छे, लगभेज, सहकारी, मिटर ब्याजी, बैंक पीडितहरूलाई बचाउनुपर्छ भनेर जसरी दुर्गा प्रसाई आज 5-7 वर्षदेखि लागिरहेका छन्। फाइनान्सहरूले 50-60% ब्याज पुगाएकोमा जिरोमा झारे, बैंकहरूले 30-40% ब्याज पुगाएका थिए जिरोमा झारे। देश र जनताको पक्षमा लड्ने एक्लो दुर्गा प्रसाईलाई पुराना सरकारहरूले चिन्न सकेन, यो सरकारले चिन्नुपर्छ, दुर्गा प्रसाईलाई साथ दिनुपर्छ, सँगै मिलेर अब बिचौलियाहरूलाई कड्याक्रुप पारेर कारबाही गर्नुपर्छ, देश बचाउनुपर्छ, जनता बचाउनुपर्छ।